Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
बोली चाली र भाषणमा सबैभन्दा बढी उखानको प्रयोग गर्ने नेता हुन् प्रधानमन्त्री केपी शर्मा ओली। अरूलाई लक्षित गरी ओलीले निकै उखान टुक्का सुनाउने गर्छन्। तर यसपटक भने भुइँको फल टिप्न खोज्दा पोल्टाको गुमियो भन्ने उखान ओली र उनी समर्थक नेताहरूकै हकमा ठ्याक्कै मिल्न पुगेको छ। माओवादी केन्द्रले नेतृत्व गरेका प्रदेश सरकारहरू ढालेर आफू पक्षीय नेताहरूलाई मुख्यमन्त्री बनाउन खोज्दा आफ्नै पार्टीको सरकार ढल्ने र विपक्षी गठबन्धनले बाजी मार्ने क्रम शनिबारदेखि सुरु भएको छ। शुक्रबार 28 जेठमा गण्डकी प्रदेश सभामा एमाले नेता पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएपछि विपक्षी गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका कृष्ण चन्द्र नेपाली मुख्यमन्त्री बनेका छन्। 2074 को निर्वाचनमा सातै प्रदेशमा पराजय भोगेको नेपाली कांग्रेसले गण्डकी प्रदेशबाट आफ्नो सत्ता यात्रा सुरु गरेको छ। अन्य प्रदेशमा पनि सरकारको नेतृत्व गुमाउने क्रममा छ एमाले। गत भदौमा प्रधानमन्त्री ओलीले कर्णाली प्रदेशका मुख्यमन्त्री हटाएर आफू निकट यामलाल कणेललाई मुख्यमन्त्री बनाउन खोजेका थिए। नेकपाभित्र विवाद चर्किँदै जाँदा ओलीले माओवादी केन्द्रबाट निर्वाचित मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई प्रदेशसभा संसदीय दलको नेताबाट हटाउने प्रयास गरेका थिए। शाहीलाई हटाउने प्रयास भएपछि तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल झलनाथ खनाल पक्षले त्यसको विरोध गरेको थियो। शाहीलाई हटाउँदा आफै प्रधानमन्त्रीबाट हट्ने स्थिति उत्पन्न भएपछि उनी तत्कालका लागि प्रचण्डसँग सल्लाह गर्न बाध्य भएका थिए। तर उनी त्यो सहमतिमा टिकेनन्। मुख्यमन्त्रीबाट शाहीलाई हटाउने प्रयास जारी राखे। 23 फागुन 2077 को सर्वोच्च अदालतको फैसलाले एमाले र माओवादी केन्द्रलाई छुट्याइदिएपछि एमाले शाही सरकारलाई दिएको समर्थन फिर्ता लियो। तर 30 चैतमा आश्चर्यजनक रूपमा एमालेको नेपाल खनाल समूह र नेपाली कांग्रेसबाट विश्वासको मत पाएपछि शाहीको सरकार जोगिएको थियो। कर्णाली प्रदेश सरकारमाथि ओलीले धावा बोलेपछि प्रदेश 1 र बागमती प्रदेश सरकारमा मुख्यमन्त्री हटाउने प्रयास प्रचण्ड नेपाल खनाल समूहले पनि गरेको थियो। तर संसदीय दलको बैठक आलटाल र प्रदेश सभाको बैठक नै टालेर त्यसलाई तुहाउने काम ओली पक्षले गर्यो। अहिले त्यहाँ ओली पक्षकै मुख्यमन्त्री रहेका छन्। कर्णाली पछि ओलीले ताकेको अर्को प्रदेश थियो सुदूरपश्चिम। कर्णाली जस्तै त्यहाँ एमालेको आफ्नै एकल बहुमत त थिएन, तर जसपाको महन्त ठाकुर र राजेन्द्र महतो खेमाका सांसदको समर्थनमा एमालेको सरकार बन्ने स्थिति थियो। तर ओलीको कार्यशैलीप्रति असहमत नेपाल खनाल पक्षका सांसदहरूले प्रचण्ड मत दिएर अघिल्लो हप्ता माओवादी केन्द्र नेतृत्वको सरकार जोगाइदिएका थिए। ओलीले झोसेको आगोबाट कर्णाली र सुदूरपश्चिममा माओवादी केन्द्रले नेतृत्व गरेका सरकार जोगिएका छन्। अब आगो एमाले आफैले नेतृत्व गरेका सरकारमा लाग्न थालेको छ। गण्डकी प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेको छ र विपक्षी गठबन्धनको सरकार बन्न पुगेको छ। राष्ट्रपति प्रधानमन्त्री ओलीले तिकडम गरेर प्रदेश सभा नै विघटन गरेर त्यसलाई अदालतले पनि सदर गरिदिए छुट्टै कुरा, नत्र आगामी चुनाव समय ती प्रदेशमा अहिलेकै सरकार रहनेछन्। एमालेको नेतृत्व रहेका चार प्रदेशमध्ये गण्डकीका निवर्तमान मुख्यमन्त्री गुरुङ र लुम्बिनीका मुख्यमन्त्री शङ्कर पोखरेल प्रधानमन्त्री ओलीका निकै निकटस्थ नेता हुन्। बाँकी दुई मुख्यमन्त्री मध्ये प्रदेश 1 का शेरधन राई ओलीले गुमनाम गरिरहेका नेता हुन् भने बागमतीका डोरमणि पौडेल पनि ओलीकै विश्वासपात्र हुन्। यद्यपि एमाले स्थायी समिति सदस्य भएकाले लुम्बिनीका पोखरेल र गण्डकीका गुरुङको हैसियत एमाले भित्र निकै उच्च रहेको छ। गण्डकीको मुख्यमन्त्री गुरुङलाई जोगाउन ओलीले भगमगदर प्रयास गरेका थिए। एमालेको आफ्नै बहुमत नरहेको गण्डकी प्रदेश सभामा माओवादी केन्द्रको समर्थन गुमाउँदै गएको थियो। ओलीले अमित शेरचनलाई हटाएर सीता पौडेललाई प्रदेश प्रमुख बनाउनुको कारण पनि गुरुङलाई पदमा टिकिरहन सहज होस् भनेर नै थियो। राष्ट्रिय जनमोर्चा निष्कासन गरेका कृष्ण थापा र जसपाका कुनै सांसद नभएपछि जसपाबाट गुरुङको समर्थनमा पत्र लेखाउने नाटकका लेखक र निर्देशक खासमा ओली नै थिए। गुरुङले त त्यो नाटकमा अभिनय मात्र गरेका हुन्। प्रदेश प्रमुख पौडेलले अघिल्लो पटक जसो तसो गुरुङलाई जोगाइदिइन्, तर यसपटक भने द्रौपदी बन्न उनी तयार भएनन् र एमाले गण्डकी प्रदेश सरकारबाट हट्ने स्थितिमा पुग्यो। ओली निकट अर्का नेता लुम्बिनीका मुख्यमन्त्री पोखरेलले पनि प्रदेश सभाका बहुमत सदस्यहरूको विश्वास गुमाइसकेका छन्। त्यहाँ माओवादी केन्द्रका कुलप्रसाद केसी सोनामले प्रदेश सभाका बहुमत सदस्यहरू आफ्नो समर्थनमा रहेको पत्र प्रदेश प्रमुख समक्ष बुझाइसकेका छन्। तर यस अघि गण्डकीकै जस्तो छल कपट मार्फत पोखरेललाई निरन्तरता दिइरहेको छ। यद्यपि पोखरेलले विश्वासको मत लिनै पर्ने भएकाले केही दिनमै लुम्बिनीमा पनि एमालेको सरकार ढल्ने र विपक्षी गठबन्धनको तर्फबाट माओवादी केन्द्रका केसी मुख्यमन्त्री बन्ने निश्चित प्राय भइसकेको छ। एमालेको बहुमत रहे पनि प्रदेश 1 र बागमती प्रदेशका सरकार पनि संकटको सन्निकटमा रहेका छन्। यहाँ नेपाल खनाल पक्षीय सांसदहरू आफ्नै ओली पक्षकै हाराहारीमा रहेका छन्। ओलीका निरङ्कुश कदमप्रति असहमत नेपाल खनाल पक्षले ओली पक्षीय सरकारलाई हटाउन अन्यत्र पनि गठबन्धनमा सामेल हुने निर्णय गरिसकेको छ। त्यसैले ओली पक्षीय नेताहरूको नेतृत्वमा रहेका यी दुई प्रदेशमा नेपाली कांग्रेस र माओवादी केन्द्रले अविश्वासको प्रस्ताव पेश गरे भने नेपाल खनाल पक्षीय सांसदहरूको समर्थनमा सरकार ढल्ने पक्का जस्तो बनेको छ। त्यसो त ओली आफै पनि सुरक्षित छैनन्। विपक्षी दलका नेता शेरबहादुर देउवाको पक्षमा बहुमत सांसद देखाइसकेका छन्। प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। संविधान सर्वोच्चको यस अघिको नजिरका आधारमा प्रतिनिधि सभा पुनर्स्थापना हुने पनि पक्का जस्तै बनेको छ। यसको अनुमान ओली आफैले पनि गरिरहेका छन्। उनी यसअघि नै प्रधानमन्त्रीबाट हटिसक्ने थिए, तर राष्ट्रपति विद्यादेवी भण्डारीको संविधान प्रतिकूल निर्णयका कारण प्राविधिक रूपमा मात्र ओली प्रधानमन्त्री पदमा रहेका छन्। यसअघि आफ्नै क्रियाकलापका कारण ओली संकटमा छन् नै, उनका विश्वास पात्रहरूले पनि एकपछि अर्को गर्दै सरकारको नेतृत्व गुमाउने क्रम सुरु भइसकेको छ। यसैबीच राउटे युवतीमाथि सामूहिक यौन हिंसाको घटना सार्वजनिक भएपछि सुर्खेतको गर्भाकोट नगरपालिका 9 दमार स्थित राउटे बस्तीमा सुरक्षा सतर्कता बढाइएको छ। घटना लगत्तै बस्ती सिल गरिएको प्रशासनले अन्य मानिसको जथाभावी प्रवेश रोक्न नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली परिचालन गरेको छ। राउटे बस्तीमा हाल नेपाल प्रहरीले प्रहरी सहायक निरीक्षक तथा सशस्त्र प्रहरीले हवलदारको कमान्डमा सुरक्षा निगरानी बढाएको छ। यही जेठ 21 गते राति 19 र 23 वर्षीय राउटे युवतीमाथि स्थानीय 3 युवाले बोटे चौर बजारको एक होटलमा यौन हिंसाजन्य क्रियाकलाप गरेको भिडियो सार्वजनिक भएको थियो। सामाजिक सञ्जालमा भाइरल उक्त भिडियोका आधारमा प्रहरीले आइतबार बिहान गुरुभाकोट 9 भोटे चौरका 35 वर्षीय चौमन घरती, 24 वर्षीय भूपेन्द्र बुढामगर र होटल सञ्चालक मिलन भनिने मनबहादुर पुनलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालयले राउटे युवतीमाथि भएको सामूहिक यौन हिंसाको घटनामा जबरजस्ती करणी र साइबर अपराध सम्बन्धी मुद्दामा अनुसन्धान प्रक्रिया गरिरहेको जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक रामप्रसाद घरतीले अनुसन्धान अधिकारीले घटनासँग सम्बन्धित प्रमाण सङ्कलनका साथै पीडित पीडित पक्षको बयान लिने काम भइरहेको पनि बताइरहेका छन्। घटनाको 8 दिनपछि राउटे युवतीको शुक्रबार प्रदेश अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको छ। पीडित युवतीलाई थाहै नदिएर उनीहरूको स्वास्थ्य परीक्षण गरिएको बताइएको छ। पीडित युवतीको सुरक्षाका कारण उक्त समुदायका अगुवालाई घटनाबारे गोप्य राखिएको छ। बयान र स्वास्थ्य परीक्षण पश्चात ती युवतीलाई बस्तीमै फर्काइएको छ। घटनाका आरोपीलाई आवश्यक अनुसन्धानका लागि थुनामा राख्न जिल्ला अदालतले 10 दिनको म्याद थप गरेको छ। यसअघि अदालतले दिनको 5 दिनको म्याद शुक्रबार सकिएको थियो। प्रहरी नायब उपरीक्षक घरतीले राउटे बस्तीको निगरानीका लागि अझै केही समय प्रहरी त्यहाँ बस्ने बताएका छन्। यस्ता घटनामा विशेष गरी युट्युबरले सनसनी मचाइरहेको पाइएको छ। यस घटनामा पनि सुरु सुरुमा युट्युब जस्ता सामाजिक सञ्जालमा पीडितलाई उल्टै पीडा दिने खालका विषयवस्तु सार्वजनिक भएको पाइएको थियो। उनले भने बस्तीमा त्रास फैलाउने, पीडितलाई थप पीडा दिने, अनुसन्धानलाई प्रभावित पार्न सक्ने भएकाले प्रहरीको निगरानी बढाएका हौं। व्यापक प्रहरी परिचालन भए पनि राउटे समुदायले भने अहिलेसम्म घटनाबारे थाहा पाएका छैनन्। प्रहरी प्रशासनले समुदायबाट पीडित युवतीमाथि थप हिंसा हुन सक्ने आकलन गर्दै बस्तीमा अन्य मानिसको प्रवेश रोक्नका साथै उक्त घटनालाई गोप्य राख्ने रणनीति अपनाइएको छ।
फिरन्ते राउटे समुदाय लेक बेसी नगरपालिकाको कल्याणबाट केही दिनअघि गुर्बाकोटको आपसोती हुँदै दमार भन्ने स्थानमा पुगेका हुन्। लोपोन्मुख सो समुदाय हाल 143 को संख्यामा रहेका छन्। सरकारले लोपोन्मुख जातिको सामाजिक सुरक्षाका लागि प्रति व्यक्ति मासिक रु 3000 भत्ता प्रदान गर्दै आइरहेको छ। यसैबीच जिल्ला अदालतले शुक्रबार राउटे युवतीमाथि भएको यौन हिंसाका भिडियो युट्युबबाट हटाउन आदेश दिइसकेको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले युट्युबबाट भिडियो नहटाइए साइट बन्द गर्न समेत आदेश दिएको हो। करणीजन्य अपराधका सामग्री गोप्य हुनुपर्नेमा केही युट्युबमा पीडितको पहिचान खुलाएर भिडियो सार्वजनिक भएपछि परेको मुद्दामा अदालतको यस्तो आदेश आएको हो। युट्युब लगायतका सामाजिक सञ्जालमा राखिएका सामग्री हटाउन नेपाल सरकार मार्फत विज्ञप्ति नै जारी गर्नुपर्ने अवस्था देखिएको छ। गृह मन्त्रालय मार्फत सूचना जारी गर्न जिल्ला प्रशासन कार्यालय सुर्खेतमा प्रस्तुत आदेशको प्रतिलिपि सहित कारबाहीका लागि लेखी पठाउनु आदेशमा भनिएको छ। सामग्री बनाएर अपलोड गर्नेलाई कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय मार्फत प्रहरी प्रधान कार्यालयलाई अनुरोध गर्न आदेश गरिएको छ। त्यस्तै अदालतले संवेदनशील विषयमा जथाभावी सामग्री प्रसारण गर्ने विरुद्ध कारबाही गर्न तथा त्यस्ता साइट आवश्यकता अनुसार बन्द गराउन गृह मन्त्रालय मार्फत सूचना तथा प्रविधि मन्त्रालयलाई समेत अनुरोध गर्न आदेश दिइसकेको छ।